हजुरको नाम?
मेरो नाम चिना राई हो।
चिना राई।
हजुर।
ए, घर चाहिँ कता?
मेरो खोटाङ हलेसी।
खोटाङ कुन ठाउँ? हलेसी?
हजुर।
ए, बडो गजबले खुकुरी भिर्नु भएको छ है, अलिकति देखाइदिनु त यतातिर।
अब यो गाउँदेखिकै अब पहिल्यैदेखिको भिरिराखेको, त्यही भएर हो, खासै उ लाग्दैन। गाउँमा पनि अब पहिला अब मेलापात गर्दाखेरि भिरेर हिँड्ने गरिन्थ्यो, त्यही भएर हो।
हजुर। भन्छ गाउँमा पनि भिर्नुहुन्थ्यो,
हजुर
दाउरा काट्नुहुन्थ्यो, घाँस काट्नुहुन्थ्यो, तर सुहाउँदो रहेछ।
हजुर, दाउरा, हजुर, दाउरा घाँस त्यस्तै। अब खै सुहाउनु नसुहाउनु त थाहा भएन होइन।
ओके, तपाईँहरू हर्क पथमा लाग्नु भएको छ, हर्क भिजनमा लाग्नु भएको छ है, यो देश बनाउनु हुटुटी लागेको छ हो।
हजुर हजुर हजुर, हो। अब
अब होइन, कसरी नजिक हुनुभयो, के चाहिँ मन पर्यो हर्कसम्मको विशेष ठ्याक्कै भन्नुहोस् त आज तपाईँले।
अब उहाँहरूको हरेक कुराहरू अब पुरानो पहिलादेखिको उहाँहरूले सङ्घर्ष गर्दै आउनु भएको अब भिडियोहरू हेर्दाखेरि मनै छुने के, कस्तो अब होइन, खिन्न मन हुने, मनै दुख्ने, अब कति दुख्छ नि, रुन्छ, कतिचोटि रुवा छ उहाँको शब्दहरूले
मन दुख्छ हर्कसम्म बोल्दा? रुनुहुन्छ? एक्लै रुनुहुन्छ कोठामा बसेर?
एक्लै। के गर्नु
खास कुन चाहिँ कुरोले मन छुन्छ तपाईँको त्यस्तो चाहिँ?
अब प्राय उहाँहरूले बोलेको कुराहरू हरेक कुराहरू मनपर्छ भन्नाले अब मन छुने, सबै राम्रो लाग्छ, मन छुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब अरूलाई कस्तो के लाग्छ, मेरो विचारमा त्यस्तो लाग्छ। उहाँहरू
उहाँको सबभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ त हजुरलाई? इमान्दारिता?
इमान्दारी त अब सबैलाई समान स्वरूप हेर्नुहुन्छ। अनि भेटेको छ, अस्ति काठमाडौँ आउनु भएको थियो,
भेट्नु भएको छ उहाँसँग? के भन्नुभयो भेट्दा?
भेटेर अब त्यत्रो भिडभाडमा होइन खासै अब कुरा गर्न त पाइएन, तैपनि भेटघाट नजिकमा भेटघाट चाहिँ भएको छ।
हजुर हजुर। ए बोलचाल भयो।
हजुर
ओके, तपाईँ नियमित श्रमदाता।
हजुर, नियमितै प्राय
यो देश बनाउनलाई श्रमदान अनिवार्य हो, श्रमदान नगरी हुँदैन हो।
अनिवार्य गर्नुपर्छ, सबैजना मिलेर जुट्दाखेरि होइन, हामी सबैजना मिलेर श्रमदान गर्दाखेरि देशको लागि केही हुन्छ भनेदेखिको सबैजना मिल्नुपर्छ, जुट्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
पहिला गाउँमा श्रमदान गर्नुहुन्थ्यो होला,
गाउँमा अब सानोतिनो त्यस्तै पर्दाखेरि हेल्प गरागर हुन्थ्यो, श्रम गरागर हुन्थ्यो त्यस्तै।
तर यो सामूहिक रूपमा होइन, यति बृहत रूपमा हर्क साम्पाङ आएपछि थाहा भयो, गर्न थालियो।
हजुर हजुर, यो चाहिँ हजुर हर्क साम्पाङ आएपछि थाहा भयो उहाँ अब अहिले चाहिँ फर्स्ट टाइम हो होइन, यता काठमाडौँ आइसकेपछि चाहिँ।
हजुर। अब यो देश चाहिँ, यो देश बनाउनलाई श्रमदान अनिवार्य चाहिन्छ, श्रमदान गर्नुपर्छ भनिरहँदाखेरि त्यसरी अगाडि बढ्दाखेरि होइन, अस्ति जुन जेनजीको आन्दोलन भयो, त्यसपछि हर्क साम्पाङ धरानबाट काठमाडौँ आउनुभयो होइन, तपाईँहरू दिनुहुन्छ भने तर तपाईँहरू चाहनुहुन्छ र देशको आवश्यकता हो भने म देशको नेतृत्व लिन तयार छु भन्नुभयो, तर यहाँ के के भयो होइन, विभिन्न तिगडमहरू भए दिएन।
हजुर हजुर हजुर, हजुर हजुर, अब त्यस्तै हो।
यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब के भन्ने, अब सबैले अब भने अनुसार सुने अनुसार जाने अनुसार होइन, अब विदेशीहरूसँग मिले महत्त्व माथि अब सबैजना अब हरेक नेताहरू त हो नि, अब के भन्ने, अब बालेन भयो यता, अब बालेनकै मिले महत्त्वमा सुशीला कार्की, हजुर सुशीला कार्कीलाई ल्यायो भन्ने हल्ला।
कसले मिलेमत गर्यो ए भन्ने हल्ला आयो होइन? बालेन चाहिँ कस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै नढाँटिकन भन्नुहोस् त आज
पहिला चाहिँ अब मलाई ठिकै लाग्थ्यो, उहाँहरूको काम हेरेर ठिकै लाग्थ्यो, तर अहिले अस्ति आन्दोलनदेखिको मलाई
के काम चाहिँ ठिक लाग्थ्यो पहिला? ठ्याक्कै ठ्याक्क इमान्दारसँग भन्नुहोस् है, बढाइ चढाइ नगरिकन मनमा जे लाग्छ त्यही भन्नुहोस्। पहिला चाहिँ के कुरो ठिक लागेको थियो?
उहाँहरूले अब काठमाडौँ अब सहरलाई होइन सरसफाइ, अब पहिला यतिको सरसफाइ थिएन नि त, अहिले धेरै सरसफाइमा ल्याउनु भएको थियो, सरसफाइ गर्दै आउनु भएको थियो।
तर त्यो सरसफाइ त नि मान्छेले नबुझेको कुरो हो होइन, सरसफाइ कसरी भयो भन्ने कुरो त कुरोको चुरोमा जानु पऱ्यो नि होइन र?
नभए हो हो हो
जसरी बालेन आउनुभन्दा अगाडि सिसडोलमा फोहोर फालिन्थ्यो, बञ्चरे डाँडामा ल्यान्डफिल साइट बन्दै थियो, सिसडोलमा फोहोर फाल्ने ठाउँ भएन भनेर नुवाकोट र धादिङकाहरूले तपाईँको अवरोध गरेको थियो।
सरसफाइ
त्यहाँ फोहोर फाल्न अवरोध गरेपछि काठमाडौँको फोहोर उठ्दैन थियो होइन।
हो
काठमाडौँको फोहोर नउठेपछि त्यत्तिकै फोहोर भयो, रोड सबैतिर फोहोर हुने भइगयो।
फेरि सुरु भयो।
तर बालेन आइसके पछाडि अथवा बालेनले जितिसके पछाडि यो संयोग हो, बञ्चरे डाँडामा त्योभन्दा बालेन आउनुभन्दा अगाडि नै सुरुवात गरेको ल्यान्डफिल साइट बनिसक्यो।
हजुर हो हजुर हो
नयाँ ठाउँ आएपछि अनि त्यहाँका नुवाकोट र धादिङकाले अवरोध गरेन, फोहोर उठ्यो सरासरी पास भयो हैन, बञ्चरे डाँडा पुग्यो अनि सफा भएको हो नि।
हो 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 हो।
बालेन थोरै थोरै न तपाईँको बालेन हर्क साम्पाङ जस्तै बालेन सडकमा आएर फोहोर टिपेको हो र?
तर पनि अब त्यो त होइन, उहाँ आएपछि केही मात्रामा सरसफाइ भयो भन्ने सुन्नमा आउँछ होइन। अब हामी पनि त्यति धेरै हो
सुन्नुमा यथार्थ त्यो हो। बालेन आउनुभन्दा अगाडि अवरोध थियो फोहोर फाल्नुको लागि हैन, किनभने त्यो सिसडोल भरिभराउ थियो, फोहोर फाल्ने ठाउँ थिएन, बञ्चरे डाँडा बनिसकेको थिएन हैन।
हो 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 ठाउँ थिएन। हो
बालेन आएको अलिक केही समय पछाडि बञ्चरे डाँडाको निर्माण कार्य सम्पन्न भयो अनि फोहोर सप्लाई हुन थाल्यो अनि बिना अवरोध सप्लाई भएपछि काठमाडौँमा सडकमा फोहोर देखिएन।
हो हो। तर पनि उहाँले गरेको भन्ने त प्राय धेरैजनाले बुझ्नु भएको छ नि त। उहाँ आउनुभयो, उहाँले जित्न साथ अब उता फोहोर फाल्ने ठाउँ भयो होइन, मिल्यो, अनि अब सरसफाइ हुँदै गएको छ।
त्यो त काम गर्ने हनुमान जस पाउने ढेँडो भने जस्तो भएको हो।
हो हो, त्यो चाहिँ हो, हो हो, त्यो चाहिँ स्योरै।
हर्क साम्पाङले चाहिँ कसरी लिनुहोस् त, मन मुटुबाट ठ्याक्कै नढाडिकन इमान्दार साथ भन्नुहोस् त आज तपाईँले।
अब कसरी लिने भन्नाले उहाँको अब कसरी भन्ने, हरेक काम शब्द शैली काम गर्ने अब जनताहरूलाई सबैलाई समेट्नुहुन्छ, कसैलाई अब हो चाहिँ अल्गाई गर्नु भएको छैन होइन, एउटै लेभलले हेर्नु भएको छ।
तर सोझो भयो भने पनि, इमान्दारी भयो भने पनि मान्छेले हेप्छ भन्छन् क्या।
सोझोको फाइदा त उठाइहाल्छ।
त्यही त, सोझो भयो भने, इमान्दार भयो भने सबैले हेप्छ भन्छन् क्या।
हो हो
किनभने जङ्गलमा पनि जुन चाहिँ सोझो रुख छ, सिधा रुख छ, त्यसैलाई चाहिँ पहिला काटिन्छ भन्छन् क्या हैन।
हो, त्यसैलाई छानी छानी काट्छ नि होइन। हो
हर्क साम्पाङ जस्तो निष्ठाको राजनीति गर्ने, इमान्दारताको साथ बस्ने, भ्रष्टाचार नगर्ने हैन, सोझो मान्छेलाई सबैले पेल्छ हेप्छ भन्छन् नि। यो राजनीतिक इन्डस्ट्रीमा टिक्न गाह्रो छ भन्छन् क्या, सोझो र इमान्दार राजनीतिज्ञहरू, सोझो इमान्दार नेताहरू
स्योर गाह्रो छ, त्यही भएर त अब हो गाह्रो छ टिक्नलाई, सोझो भएर टिक्नलाई चाहिँ गाह्रै छ।
गाह्रो छ।
हजुर
अब अहिले त महावीर पुन पनि मन्त्री बनेका छन् हैन, कुलमान घिसिङ पनि बनेका छन्।
हजुर। हो,
महावीर पुन मन्त्री भइसके पछाडि उहाँले जे जे काम गर्दै हुनुहुन्छ यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ तपाईँले?
महावीर पुन अब उहाँले राम्रै गर्दै हुनुहुन्छ होला, मैले त उहाँको त खासै उ गर्दैन।
होइन, उहाँले अरू त मन्त्री कोटामा बस्छन्, महावीर पुन मलाई कोटा सर्ट चाहिँदैन, गाडी पनि चाहिँदैन, म मन्त्रालयमा बस्छु, म यहीँ नै पकाएर खान्छु, अरूले पकाएर दिनु पर्दैन, म आफै पकाउँछु होइन,
उहाँ क्वार्टर चाहिँदैन। हो, मलाई एउटा सुत्ने बेड भए हुन्छ, मलाई किचन देऊ भन्नुभएको छ उहाँले, आफै पकाएर खाने भन्नुभएको छ।
आफै पकाएर खाने। त्यही त, त्यो त ठिक हो नि होइन र?
उहाँ नि राम्रो हुनुहुन्छ, ठिक लाग्छ। हो
किन 6 महिनाको लागि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, 6 महिना पछाडि त फेरि उहाँ फेरि किताब बेच्न जानुपर्छ उहाँ त होइन।
हो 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 भन्नुभएको छ त। म बाटोमा किताब बेच्दै थिएँ, मलाई सबैजनाले उठाएर ल्याउनु भयो, मलाई मन्त्री बनाउनु भयो भन्नुभएको छ त उहाँले।
तर हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको हो भने यो देशमा आजसम्म के के भइसक्थ्यो, तर आज हर्क साम्पाङ नबन्नाले देशमा केही पनि नहुने भयो।
6 महिनाभित्र देश बनिसक्थ्यो।
आखिरी तपाईँको जुन जोगी हामी कानै चिरेको भन्ने उखान लागु हुने भयो भन्छन् क्या।
हो त्यो हो, अब त्यो त स्योरै भइगयो नि। अब हर्क साम्पाङ मलाई देश म बनाउँछु भनेर आउनु भएको थियो धरानदेखिको है, अब उहाँहरूलाई दिनु भएन सबैजना। यता अब के हो कुरा उहाँहरूको होइन, यता इन्डियाको मिडियाहरूले हालिसक्या सुशीला कार्की मन्त्री भयो भनेर हालिसक्नु भएको छ। 20 घन्टा अगाडि यहाँ मन्त्री हुनुभन्दा 20 घन्टा अगाडि नै हाल्नु भएको छ।
हो,
त्यो अब के हो उहाँहरूलाई नै थाहा होला होइन, हामीलाई त्यो चाहिँ अब राजनीतिक नबुझ्नेलाई हामी के थाहा,
हामी राजनीति नबुझ्नेलाई होइन, राजनीति नगर्नेलाई के थाहा, सोझो सिधा जनतालाई।
हामी त सुन्ने सुनि पठाउने यस्तै हो।
अब अहिले युगले मागेको नेता भनेर चाहिँ कसलाई भन्छ, कसलाई मान्नुहुन्छ तपाईँ?
म चाहिँ हर्क साम्पाङलाई नै भन्छु।
हर्क साम्पाङलाई नै।
हजुर, हर्क साम्पाङलाई नै भन्छु।
नेता भन्ने बित्तिकै हर्क साम्पाङ सम्झिनुहुन्छ क्यारे, हो?
हजुर हो।
अब चुनाव आउँदैछ,
अब चुनाव आउँदैछ, सबैजना मिलेर उहाँलाई भोट गरेर जिताउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ त राजनीति गर्नुहुन्न?
मलाई यो आन्दोलनभन्दा अगाडि राजनीतिको र पनि थाहा छैन। अहिले यो आन्दोलन जेनजी आन्दोलनपछि अलिअलि अब सुन्दा होइन इन्ट्रेस्ट, अब हर्क साम्पाङको कुराहरू हरेक कुरा इन्ट्रेस्ट लाग्छ सुन्दा सुन्दा।
सुन्दा सुन्दा अहिले त जोस आउँछ, गरौँ कि राजनीति जाउँ कि भन्ने लाग्छ,
अहिले चाहिँ केही मात्रामा तर पनि सकिन्न हामी जस्तो सोझो सिधा गरौँ गरौँ त हुन्छ।
आँट चाहिँ आउँदैन होइन, तर गरौँ गरौँ चाहिँ भयो, राजनीति जाउँ जाउँ गरौँ गरौँ हुटहुटी होइन, जोस एक प्रकारको हुन्छ नि त्यो।
हो हो, त्यो चाहिँ हुन्छ, तर हामीले राजनीति गर्न सकिन्न, त्यही सपोर्ट मात्र हो।
तर राजनीति गरे सपोर्ट मात्रै।
हामी सपोर्ट चाहिँ हर्क साम्पाङलाई नै हो।
तपाईँ हर्क साम्पाङको असली सेनाहरू हो?
अब असली सेना पनि खोइ के भन्ने।
ओके, तपाईँको खुकुरी झिकेर एकपल्ट देखेँ त कति लामो रहेछ।
खुकुरी त्यस्तो लामो छैन होइन, यो मेरो ससुराको चिनो हो। मेरो ससुरा हुनुहुन्न, तर मेरो ससुराको चिनो हो यो।
ए
ससुराले बनाउनु भयो, उहाँहरूले मन पराउनु भयो। म काठमाडौँ आउने बेलामा यो हजुर यो काठमाडौँमा काम लाग्छ तिमीलाई भनेर दिनुभएको थियो।
दिइपठाउनु भएको? ए ससुराले?
हजुर अहिले ससुरा बित्नु भएको 4 वर्ष भइसक्यो, तर पनि हजुर चिनो चाहिँ छ।
ए चिनो चाहिँ छ,
हामी गाउँमा हुँदा पनि यो खुकुरी अब तिमीहरू छोरी मान्छे हो, खासै चलाउन आउँदैन, तिमीहरू ढुङ्गा माटो काट्छौ, नकाट यो नचलाऊ भन्नुहुन्थ्यो क्या।
सम्हालेर राख्नुहोस्।
हामीलाई छुट्टै छुट्टै आफ्नो आफ्नो हुन्थ्यो, तर यो चाहिँ ससुराको हो।
ए
तर ससुराले यता आउने बेलामा चाहिँ मलाई यो हजुर यो काम लाग्छ, काठमाडौँ लिएर जाऊ तिमीहरूलाई भन्नु।
दिइपठाउनु भएको? ए हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।